चलचित्र परालको आगो हेरिसकेपछि तपाईँहरूलाई एउटै वाक्यमा मैले भन्न चाहन्छु।
परालको आगो, परालको आगो, परालको आगो। आजको दिनमा हामीले चलचित्र परालको आगोलाई हलमा गएर हेरेर आइसकेका छौँ। अब हेरिसकेपछि यो फिल्म कस्तो छ त? चलचित्रभित्र रहेका राम्रा पक्षहरू के के छन्, नराम्रा पक्षहरू के के छन्, चलचित्रलाई 5मा कति स्टार दिन मिल्छ, के चलचित्र साँच्चै नै बवाल छ अथवा के छ, आज रिलिजको पहिलो दिनमा चलचित्रले कति कमाउला, यावत विषयमा आज हामी दुधका दुध पानीको पानी रिभ्यूसहित आइसकेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, पहिलो प्रश्न, परालको आगो हेरिसकेपछि एउटा वाक्यमा भन्नुहोस् तपाईँलाई कस्तो?
चलचित्र परालको आगो हेरिसकेपछि तपाईँहरूलाई एउटै वाक्यमा मैले भन्न चाहन्छु, पैसा वसुल छ है, पैसा वसुल छ। तपाईँहरूलाई होइन एकछिन पनि अल्छी लाग्दैन, हलमा मजाले हेरेर आनन्द लिन सक्नुहुन्छ र त्यहाँबाट तपाईँले एउटा कुरा पनि सिक्नुहुन्छ है, बुझ्नुभयो नि? त्यहाँबाट एउटा ठुलो कुरा तपाईँले सिकेर, यानि ठुलो पाठ सिकेर आउनुहुनेछ घरमा आउँदाखेरि।
सही हो, सही हो, सही हो। पाठै सिक्ने कुरा गर्नुभयो। लो भन्नुहोस् त के के छ राम्रो पक्षहरू?
विशेष गरी होइन चलचित्रभित्रको राम्रो पक्षको बारेमा चर्चा गर्ने हो भने यो फिल्मको जुन टाइटल छ नि परालको आगो, या आमा यो नाम किन राखेको होला, यो चाहिँ सबैजनाको पहिला चासोको विषय थियो कि, तर वास्तवमा यो नाम किन राखेको छ भनेर फिल्म हेरेपछि दुधका दुध पानीका पानी तपाईँहरू हुनुहुनेछ। किन भन्दा विशेष गरी तपाईँहरूले ट्रेलर टिजरमा पनि देखेकै कुरा हो, लोग्ने स्वास्नीको झगडा हुन्छ होइन, विशेष गरी प्रकाश सपुतले सुहाना थापा यानि आफ्नो श्रीमतीलाई पिटेको देखिन्छ ट्रेलरमा, र त्यो देख्दाखेरि या आमा के भइरहेको छ, किन पिटिरहेका छन्, सबैजनाले के लिन्छन् भन्दा चासो लिन्छन्। र यो फिल्मले देखाउन खोजेको मलाई दुईवटा कुरा एकदमै मन पर्यो कि। पहिलो कुरा त मान्छेको सबैभन्दा ठुलो शत्रु भनेको रिस हो।
अच्छा।
है, रिस भनेको सबैभन्दा ठुलो शत्रु हो। बुद्धिले अरू खाने हो, रिसले कसलाई खाने हो? आफैलाई खाने हो। यो कुरा एउटा देखाएको छ भने अर्को कुरा के छ भन्दा लोग्ने स्वास्नीको झगडा भनेको परालको आगो हो। कहिले पनि रिसको बेलामा कहिले लोग्नेले केही नराम्रो कुराहरू बोल्छन्, कहिले स्वास्नीले नराम्रो कुराहरू बोल्छन् होइन। अब दुईटामा कहिले पनि रिसको बेलामा बोलेको कुरालाई लिएर होइन सम्बन्धलाई नराम्रो बनाउनु हुँदैन भन्ने कुरा चाहिँ यो फिल्मले देखाउन खोजेको छ। यो एकदमै मलाई मन पर्यो है। विशेष गरी होइन जो चाहिँ विवाहित छन् उनीहरूलाई चाहिँ यो फिल्म एकदमै बवाल लाग्छ। विशेष गरी विवाहितलाई त होइन यो फिल्म हेरेपछि त होइन पुरै के हलमा रुवाबासी पनि चल्न सक्छ, बुझ्नुभयो नि?
भनेपछि जेएनजीले हेर्ने खाले फिल्म होइन?
होइन, सबैले हेर्न मिल्छ, सबैले हेर्न मिल्छ, बुढा बुढी जेनजी होइन हरेकले हेर्न मिल्छ।
ए।
तर विवाहित पुरुष अथवा महिला जो कोही छन् नि उनीहरूले यो फिल्म हेरे भने धर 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 रुन्छन् सर।
डुवा कि डुवा होइन सर? धर धर है।
धर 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 हो
सही हो, सही हो। अनि के के छ त राम्रो पक्ष? जस्तै कथावस्तुको विषय उठाउनुहोस्, अनि यताउता चाहिँ सिनेमेटोग्राफीहरूको कुरो भन्नुहोस्, एक्टिङको कुरा भन्नुहोस्, क्लाइमेक्सको कुरा भन्नुहोस्, के छ, कस्तो छ ल भन्नुहोस्।
अब एक्टिङकै कुरा गर्ने हो भने कलाकारहरूको एक्टिङ जबरजस्त छ यार है। सौगात मल्लको एक्टिङ कस्तो छ त्यो मैले भनिराख्नु पर्दैन है, विशेष गरी मुख्य कलाकार के। त्यसै गरी प्रकाश सपुतको एक्टिङ पनि डेन्जर छ। अब सुहाना थापाले पनि यस्तो खालको एक्टिङ मैले पहिला गरेको देखेको थिइनँ कि। पहिला उनी एकदमै सहरको केटी यस्तो यस्तोमा हुन्थिन् होइन, अनमोल केसीसँग देखिन्थिन् प्रायः जसो। तर यो फिल्ममा उनको एकदमै फरक भूमिका छ र यो खालको भूमिका उनले गर्न सक्छन् कि सक्दिनन् भनेर म पनि सोच्न बाध्य भएको थिएँ। तर फिल्म हेरिसकेपछि प्रुभ गरेकी छन् कि यस्तो खालको अभिनय जबरजस्त तरिकाले गर्छिन् उनले। उनको अभिनयमा कहीँ कतै खोट लाउनु ठाउँ छैन यार, जबरजस्त अभिनय छ है। सबजना कलाकारको अभिनय जबरजस्त छ। गीत पनि बब्बाल छ यार, गीत बबाल बबाल छ है। दुईटा गीतले धरधरी रुवाउँछ, दुईटा गीतले तपाईँलाई ढुकचुक ढुकचुक हल्का डान्स पनि हान्न मन लाग्छ है, त्यस्तो खालको छ है। कलाकारको अभिनय बब्बाल। अब प्योर अर्ग्यानिक फिल्म छ है, अर्ग्यानिक के लोकल पिबर बुढाबुढीको झगडा होइन के हो, परालको आगो।
पिबर परालको।
अब परालको आगो फिल्मको नाम नै परालको आगो छ भनेपछि अब बुझ्नुहोस्, आफै बुझ्नुहोस् के दुधका दुध पानीका पानी तपाईँलाई टाइटलले नै दिएको छ है। यो फिल्म हेर्न जानुभन्दा अगाडि तपाईँले टाइटल हेरेरै बुझ्न सक्नुहुन्छ यो कस्तो खालको फिल्म हो भनेर।
अनि सिनेमेटोग्राफी?
ए बाबा, सिनेमाटोग्राफी नि नेपाली फिल्मको सिनेमाटोग्राफी बब्बालै छ कि, लोकल टेस्ट छ कि पुरै।
लोकल।
हेर्दाखेरि पनि तपाईँलाई होइन ओ my God बबाल लाग्छ कि, बुझ्नुभयो नि? त्यो सिनहरू, गाउँले परिवेशहरू कस्तो आनन्द आउँछ। नेपाल साँच्चै नै स्वर्गको टुक्रा हो जस्तो फिल हुन्छ क्या तपाईँलाई, बुझ्नुभयो नि? हरेक कुरा।
अनि तपाईँलाई म एउटा सोधेँ एउटा कुरो, कस्तो छ त क्लाइमेक्स?
अब क्लाइमेक्स पनि यस्तो हो कि क्लाइमेक्स पनि त जुन चिज तपाईँले चाहनुहुन्थ्यो नि त्यही क्लाइमेक्स छ, बुझ्नुभयो नि?
ए।
तपाईँले फिल्म सुरुबाट हेर्ने बेलामा यस्तो भइदियोस् भन्ने चाहनुहुन्छ, ट्याक्लाकै त्यस्तै हुन्छ कि।
ए
तपाईँले मनले चाहेको कुरा यो क्लाइमेक्सले बुझेको छ, दर्शकको मनलाई बुझेको छ, बुझ्नुभयो नि?
दर्शकको मनलाई बुझेको।
मतलब तपाईँलाई आफै थाहा हुन्छ, अटोमेटिकली थाहा हुन्छ कि क्लाइमेक्समा यो हुँदैछ भनेर, बुझ्नुभयो नि?
ए अटोमेटिकली सुरुमै थाहा हुन्छ, अन्त्यमा के हुन्छ।
अटोमेटिकली सुरुमै थाहा हुन्छ, बुझ्नुभयो नि? भनेपछि अब
भनेपछि त्यस्तो सस्पेन्स छैन।
होइन, सस्पेन्स खालको फिल्म होइन नि त यो, बुझ्नुभयो नि? यो चाहिँ अर्ग्यानिक लोकल फिल्म हो कि।
ए
अब लोकल फिल्ममा सस्पेन्स, ट्विस्ट होइन, त्यसपछि अब धुमधडाक, मारकाट, कुटाई, छप्काई, त्यो भनेको त अर्कै जनरामा पर्छ नि त। यो त अर्ग्यानिक जनराको हो। त्यही भएर पनि अर्ग्यानिक जनरामा यो फिल्म मलाई एकदमै मन पर्यो। यस फिल्म बबाल छ, धमाका छ, पटाका छ, राको छ भन्न चाहन्छु म, राको।
सही हो, राको भन्नुभयो, बवाल भन्नुभयो। अब भन्नुहोस्, चलचित्रभित्र रहेका नराम्रो पक्षहरू केही छन् त्यस्ता तपाईँलाई लागेको अहिले चित्त नबुझेको?
यस्तो छ कि हरेक चिजका राम्रा अनि नराम्रा दुईवटा पाटा हुन्छन् होइन। मैले भनिहालेँ, अल्लु अर्जुनको फिल्म पुष्पा 2 को पनि नराम्रो खोज्दै जाने हो भने रामाराम भेटिन्छ। यो फिल्मको पनि अब अलिअलि भेटिएला होइन, तर पनि हल्का फुल्का केलाउँदाखेरि चाहिँ अब यो फिल्म सुरुदेखि अन्तिमसम्म तपाईँले हेर्नुहुन्छ नि, हेर्ने बेलामा लगभग लगभग अन्तिममा यही हुन्छ भनेर तपाईँले अनुमान लगाउन सक्नुहुन्छ है। मतलब सस्पेन्स होइन, ट्विस्ट अलिकति पनि के कहीँ कतै पनि त्यस्तो भेट्नुहुन्न। मान्छेहरूलाई त्यो भइसकेपछि हल्का हल्का कता कता खल्लो लाग्न सक्छ है। अनि रिपिटेड कन्टेन्ट होइन, अलिकति नौलो एक्स्ट्रा भनौँ न, त्यस्तो खालको केही पनि छैन कि। यस्तो खालको फिल्महरू हामीले धेरै हेरिएको छ, त्यही भएर एकदमै नौलो फिल चाहिँ तपाईँलाई हुँदैन।
जस्तै जारी हो जस्तै टाइपको।
जस्तो जारी हेरिएको छ होइन, यस्ता थुप्रै फिल्महरू छन् नि त, लोग्ने स्वास्नीको झगडा भएका फिल्महरू धेरै छन् नि त होइन, हो कि नि त? त्यही भएर यस्ता खालका फिल्महरू धेरै बनेका छन्, त्यही भएर एकदमै दर्शकहरूलाई नौलो फिल चाहिँ हुँदैन हलमा जाने बेलामा है। अनि अर्को कुरा के हो भन्दा अलिकति कमेडी पार्टलाई अझै बढाउनु पाएको भए हुन्थ्यो कि, कमेडी अलि भएन कि, सौगात मल्लले त बबाल हँसाउँछ नि त, अझै बढाउनु पाएको भए होइन र, अलिकति कमेडी पनि अलिकति भएको भए।
सौगात मल्लको कमेडी छैन खासै।
छन् त छ सौगात मल्लको कमेडी नभएको होइन, तर पनि अझै के होइन, विशेष गरी कमेडीलाई त्यति धेरै फोकस गरिएको छैन कि, बुझ्नुभयो नि? त्यही भएर पनि अझै बबाल भइदिएको भए अझै धमाका पटाका हुन्थ्यो भन्ने चाहिँ हाम्रो चाहना हो होइन। तर पनि जति छ त्यो एकदमै ठिक छ कि, जे छ त्यो एकदमै सही छ कि, बुझ्नुभयो नि?
सही हो, सही हो, सही हो। अब स्टारको कुरा गरौँ, 5मा यो फिल्मलाई तपाईँले कति स्टार दिन चाहनुहुन्छ?
5मा मैले यो फिल्मलाई 4 स्टार दिन चाहन्छु।
सही हो, सही हो, सही हो। अब उपस्थितिको कुरा गर्नुहोस्, आज दर्शकहरूको उपस्थिति कस्तो थियो तपाईँ हलमा जाँदाखेरि, अनि आज रिलिजको पहिलो दिनमा कति कमाउला फिल्मले, त्यसको बारेमा पनि यसो प्रश्न पार्नुहोस् न।
यस्तो छ कि सर, नेपाल अधिराज्यभरि यसले होइन लगभग 100वटा भन्दा बढी सोच पाउन सफल भएको छ मल्टिप्लेक्समा, भनेपछि यो राम्रो हो। र एडभान्स बुकिङलाई हेर्ने हो भने पनि एडभान्स बुकिङ पनि जबरजस्त देखिएको थियो यार बिहान यार। र हलमा जाँदा पनि लगभग दर्शकहरूको उपस्थिति 30-40 जनाको थियो, भनेपछि राम्रै देखेको है, त्यत्तिकोलाई नराम्रो भन्न मिल्दैन। म बिहान बिहान हलमा पुग्दा पनि त्यत्तिको उपस्थिति देख्नु भनेको यसलाई सामान्य लतरपतर भन्न मिल्दैन। सुहाना थापा, प्रकाश सपुत, सौगात मल्लका फ्यानहरू रहेछन् यार, रहेछन् के हलमा देखेँ मैले। हामीलाई त फिल्म मन पर्यो होइन, दर्शकहरूलाई पनि साँच्चै नै फिल्म मन पर्यो भने भोलिदेखि फिल्मले जबरजस्त धमाका मचाउने सम्भावना प्रबल मात्रामा देखिएको छ। आज रिलिजको पहिलो दिनमा चाहिँ लगभग 30-40 लाखको कलेक्सन गर्छ कि भनेर अनुमान चाहिँ लगाउन सकिन्छ सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहन्छ?
अन्तिममा म भन्न चाहन्छु, तपाईँहरूले चाहिँ विशेष गरी चलचित्र परालको आगो हेर्नुभयो कि हेर्नु भएन? हेर्नुभयो भने तपाईँहरूलाई कस्तो लाग्यो त फिल्म, बबाल लाग्यो कि लागेन? कमेन्ट बक्समा गएर ह्यासट्याग परालको आगो भनेर लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियो एउटा लाइक गरेर च्यानल सब्सक्राइब गरेर पनि नबिर्सिनु होला।
अर्को भिडियो फेरि भेटौँला। Have a good time, bye bye.